सबैजनालाई मेरो नमस्कार है त। म चाहिँ एकदमै सन्चै छु र आशा गर्छु हजुरहरूलाई पनि सन्चै होला। बिहानको 9 बजेको छ र मेरो बच्चाहरू स्कुलतिर गए। बच्चाहरूलाई स्कुल पठाइसकेपछि म लागेँ आफ्नो बगैँचातिर। बगैँचामा हेर्नुहोस् एप्पलहरू कति राम्रोसँग फलेको रहेछ। यो चाहिँ मेरो किङ रोड भन्ने एप्पलको भेराइटी हो। यसमा मैले एक्स्ट्रा फ्रुटहरू काटेर फालेको छु, कलर र साइज राम्रो आओस् भनेर। बगैँचाको काम निप्टाइसकेपछि म लागेँ अब आफ्नो घरतिर। घरमै मैले क्याफे खोलेको छु अनि मैले बगैँचामा र आफ्नो क्याफेमा एउटा परिवार राखेको छु। गुल्मीको परिवार हो। त्यही परिवार मेरो खेतमा काम गर्छ र त्यही परिवारले नै मेरो क्याफेमा पनि काम गर्छ। यहाँ अङ्कल हुनुहुन्छ, अङ्कलको बुहारी हुनुहुन्छ अनि अङ्कलले चाहिँ प्याज लसुन छिलेर राख्दै हुनुहुन्छ। अङ्कलको आजकल आँखाको अपरेसन भएको भएर चस्मा लाएर हिरो भन्नुभएको छ नि। अनि अर्को दिदी हुनुहुन्छ, उहाँ चाहिँ यहीँ अङ्कलको जेठो बुहारी हुनुहुन्छ। यहाँको नाम चाहिँ सञ्जना हो। यहाँ दिदीले बनाउँदै हुनुहुन्छ मोमोको मसला। अनि हाम्रो क्याफेमा आज नेपालकै कस्टमर रहेछन्। मैले सोधेको कहाँ हो नेपालको घर भन्दाखेरि त्यहाँको घर चाहिँ नेपालको चाँदे र ढोर्जोर भन्ने ठाउँमा रहेछ। मेरो माइती देशकै कस्टमरहरू मेरो क्याफेमा आएको रहेछन्। अनि मैले उहाँहरूसँग कुराकानी गरेँ। त्यसपछि चाहिँ हाम्रो क्याफेमा आए। कुइरेहरू युरोपका रहेछन्। उनीहरू चाहिँ घुम्नलाई ट्रेकिङलाई स्पिति भन्ने भ्यालीमा जाँदै रहेछन्। अनि उनीहरूसँग